नेपाली राष्ट्रिय टोलीको जर्सीमा अब्बल प्रदर्शन गर्दै आएकी रुविना छेत्री टी20 आई क्रिकेटमा 1000 रन पूरा गर्ने दोस्रो नेपाली महिला क्रिकेटर बनेकी छन्। कीर्तिपुरस्थित त्रिवि क्रिकेट मैदानमा बिहिबार सम्पन्न आइसिसी महिला टी20 ग्लोबल क्वालिफायर अन्तर्गत नेदरल्यान्ड्स विरुद्धको खेलमा उनले 1000 रनको कोसेढुङ्गा पार गरेकी हुन्। 32 बल खेलेकी उनले 5 चौकासहित अजीवित 37 रन बनाएकी थिइन्। मलेसियाको बायोमास ओभलमा सन् 2009मा इरान विरुद्ध खेल्दै नेपालको जर्सीमा डेब्यू गरेकी उनले इन्दुपछि 1000 रन पूरा गर्ने कीर्तिमान बनाएकी हुन्। इन्दुले गत वर्ष अक्टोबरमा मलेसिया विरुद्धको खेलमा यो उपलब्धि हासिल गरेकी थिइन्। उनले 77औं खेलमा 1000 रन पूरा गरेकी हुन्। रुबिनालाई यो उपलब्धि हासिल गर्न भने 4 खेल बढी खेल्नु पर्यो। उनले 81औं खेलमा एक शतक र एक अर्धशतक सहित 1000 रन पुर्याएकी छन्। नेपालका तर्फबाट पहिलो शतक प्रहार गर्ने कीर्तिमान भने उनको नाममा रहेको छ। 13 फेब्रुअरी 2024मा मलेसियाको क्वालालम्पुरमा भएको एसिसी प्रिमियर कपमा माल्दिभ्स विरुद्ध 227 रन बनाउने क्रममा उनले अजीवित 118 रनको इनिङ्स खेलेकी थिइन्। यद्यपि बिहिबारको व्यक्तिगत उपलब्धिमा भने उनले कुनै खुसी साटिनन्।
अफकोर्स होइन, यो मलाई चाहिँ के लाग्छ भनेपछि माइलस्टोन जब क्यारी हुन्छ जब टिमले जित्छ होइन। माइलस्टोन त अब every day you have an opportunity to create record, so depend तपाईँ माथि हुन्छ कसरी तपाईँले लिएर जानुहुन्छ। सो होला अब 1000 रन त एकदम थोरै भयो नि त, let's hope for something big होइन। सो मलाई चाहिँ त्यो केही फिल छैन त्यस्तो कुराहरूमा। म एक्सपेक्ट गर्छु कि अब जति पनि म्याचेसहरू हामीसँग छ होइन, अझै पनि chances are high, so every वानले चाहिँ यो म्याचेसहरूलाई काउन्ट गरोस्, अपर्च्युनिटी बनाओस्, अनि जस्तो सीता रुविना भन्ने थियो अर्को नाम्सहरू नेम्सहरू आउँछ कि।